शिक्षा कार्यालयले गरेको अनुगमनको क्रममा धेरै विद्यालयहरू अनुमति बिना सञ्चालन भएको पाइएकाले त्यस्ता विद्यालय खारेज गर्ने प्रक्रिया अघि बढेको हो। जिल्लामा रहेका 162वटा विद्यालय अनुगमन गर्दा 29वटा विद्यालयले अनुमति नलिई सञ्चालनमा रहेको फेला परेको थियो। केहीले 5 कक्षासम्म सञ्चालनको अनुमति लिएर कक्षा 10 सम्म सञ्चालन गरिरहेको समेत फेला परेको थियो। स्वीकृति बिना सञ्चालन भएका र स्वीकृति भन्दा माथिल्लो कक्षा सञ्चालन गर्ने यस्ता स्कुललाई शिक्षा कार्यालयले कारवाही प्रक्रिया अघि बढाएको हो। अनुगमन टोलीले बिना दर्ता सञ्चालनमा भेटिएका विद्यालयलाई विद्यार्थी हाजिर रजिस्टर लगायतका सामग्री समेत नियन्त्रणमा लिएको छ। शिक्षा कार्यालयले सानो कक्षाको अनुमति लिएर बढी कक्षा सञ्चालन गरिरहेका विद्यालयलाई 15 दिनभित्र स्वीकृतिको प्रक्रिया अघि बढाउन र अनुमति नै नलिई सञ्चालन गरिरहेका सबै विद्यालयलाई बन्द गर्न शिक्षा मन्त्रालयले पत्राचार नै गरिसकेको छ। दर्ता बिना सञ्चालित विद्यालयले कुनै निजी तथा सामुदायिक विद्यालयबाट विद्यार्थीलाई परीक्षामा सहभागी गराउँदै आएको भेटिएको छ। अनुमति बिना सञ्चालित विद्यालयले कक्षामा पढ्ने विद्यार्थीलाई कोचिङ कक्षाको नाममा झुक्क्याउने गरेको देखिएकाले तिनीहरूलाई पनि शिक्षा कार्यालयले कारबाहीको दायरामा राखेको छ। निजी विद्यालय सञ्चालकले पनि अवैध रूपमा सञ्चालित विद्यालयलाई कारबाही गर्ने शिक्षा कार्यालयको पहल स्वागत योग्य भनेका छन्।
लागि त म के भन्न चाहन्छु भने अब शिक्षा अधिकारीमाथि, किनभने प्रशासन हो, उहाँहरूको सरकारी निकाय हो, गर्नुपर्ने उहाँले हो, प्याप्सनले गर्न सक्ने होइन, प्याप्सनले बाटो देखाइदिने हो। तर उहाँले अब विश्वासको कुरा गर्यो भने उहाँले अहिलेसम्मको जुन काम गरेको छ करिब करिब ठिक छ, तर धेरै स्लो गरिरहनु भएको छ। अब यता पनि पहिलेको शिक्षा अधिकारीहरू जस्तै उहाँले पनि गर्न थाल्यो भने केही नहुनेवाला हो। त्यसैले गर्दाखेरि उहाँले गर्नुहुन्छ भने हामी आशा त गरेका छौँ, तर के गर्ला भने थाहा छैन।
सप्तरीका निजी विद्यालयले सामुदायिक विद्यालयका प्राध्यापकलाई प्रभावमा पारेर आफ्ना विद्यार्थीलाई परीक्षामा सहभागी गराउँदै आएका छन्। यस्ता विद्यालयमा रहेका विद्यार्थीको नाम रुजु गरेर निजी र सामुदायिक विद्यालय दुवैलाई कारबाहीको दायरामा ल्याउने शिक्षा कार्यालयको तयारी छ। सन्तोष यादव, सिरहा।